Morning everyone. ज्वजलपा, गुड मर्निङ, शुभ दिन। ल, आज हाम्रो चाहिँ लौके झरना नुवाकोट राइड जान लागेको। आज स्याटरडे, मोहिनी झरनापछि आज बल्ल जान लागेको साथीहरूसँग भेट भएर। ल, यहाँ हामी गाबालमा साथीहरू कुरेर बस्दै अब हामी आज चाहिँ यहाँबाट बालाजु बाइपास, बालाजु बाइपासबाट फुटुङ, फुटुङ भएर झोर भएर माथि जान्छौँ आज। ल, साथ दिनु होला र सँगै जाउँ आज लौके झरनासम्म। आज पनि होल डे नै राइड हुन्छ होला। ल, हामी राइड एकछिनमा सुरु हुन्छ, साथीहरूलाई कुर्दै। ज्वजलपा दाइ, ज्वजलपा, यक्व पिमाल कि छु? का नु, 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 ल जाउँ। का अन लौके झरना जामे जुयो जुल का थौं। ल, हाम्रो यात्रा सुरु भयो लौके झरना। बिहानको ठिक 6 बज्यो। ल, अब हाम्रो साथी एकजना उता बालाजु बाइपासमा कुरेर बस्नु भएको छ, हामी उतै जाँदै। ल, अब बालाजु बाइपासतिर अगाडि जाँदै उताबाट हामी थापाथली पुल आइपुग्यौँ। हामी अझै अगाडि बढ्दै यहाँ यो चाहिँ दशरथ रङ्गशाला स्टेडियम हाम्रो काठमाडौँको। यो चाहिँ धरोहर हाई स्कुल, नेपालको पहिलो विद्यालय, रानीपोखरी, काठमाडौँ। ल, हामी अहिले बालाजु रिङ रोड आइपुग्यौँ। यहाँबाट माथि 22 धारा बालाजुतिर अगाडि बढ्दै त्यहाँ बाइपासमा एकजना साथीलाई भेट्नु छ। ल, हामी बाइपास आइपुग्यौँ। यहाँ साथी कहाँ बसिरहेछ हेर्नुपर्छ, हाम्रो दिनेश ब्रो। ए, good morning bro, good morning. र हाम्रो साथीलाई नागी डाँडा राइडपछि आज भेट्दै, ल, आज हाम्रो साथीले लिड गर्नुहुन्छ। ल जाउँ। ल, हामी अब यता फुटुङतिर जाने होइन अब? ल जाउँ। अब उहाँको पछि पछि जाने आज। ल, यताबाट गयो भने यता मुटकु जान्छ। हामी चाहिँ यताबाट फुटुङतिर बिचको बाटो हुँदै तल जाँदै। ल अब। अगाडिको फुटुङ माध्यमिक विद्यालय आइपुग्यौँ। ल, हामी यहाँबाट अझ अगाडि जाँदै। ल, हामी फुटुङ नाघेर साङ्ला आइपुग्यौँ। ल, तारकेश्वर नगरपालिका 1 यहाँबाट हो। एकदम। ल, यो चाहिँ तारकेश्वर नगरपालिका 1, श्री साङ्ला बालकुमारी मावि। यहाँबाट पुरै ठाडो उकालो सुरु भयो जस्तो ल। हाम्रो भरत महाराज सर माथि चढ्दै ल। जय हो, गुड मर्निङ। ज्वजलपा ल, भगवान् शरण ल जाउँ। ल। जाऊँ हामी माथि अझै चढ्दै, दुईजना राइडर्स आउँदैछ पछाडि। हामी यहाँ आइपुग्यौँ। यो फुटुङ, यो साङ्ला पनि नाघेर अब यहाँ रेस्ट गर्दै हामी झोरतिर अगाडि जाँदै। ब्रो, ऊ त्यो झन्डा पार्क ऊ त्यही हो क्या? झन्डा पार्क?
हजुर, त्यही हो।
ल। अनि ऊ त्यो अगाडि झन्डा देखेको चाहिँ झन्डा पार्क रहेछ ऊ। त्यो हामी पहिला जाने भनेर प्लानिङ गरेर आएकै ठाउँ हो, तर जान सकेन। भ्याएन, मतलब अब जानुपर्छ। अब यो बाटो भएर माथि जाने रहेछ, त्यहाँ माथि गएपछि बाटो छुट्टिन्छ भन्नुभएको छ। ल, हामी एकछिन यहाँ रेस्ट गर्दै ल।
कपिलासमा यहाँ आयो भने
एकछिन विश्राम पश्चात पनि हाम्रो यात्रा कन्टिन्यू। ल, हामी झोरको हाइवे नुवाकोट जाने बाटो त्यहीँ निस्केर अगाडि बढ्छौँ। गुर्जे झरना जाने बाटो गुर्जे भन्ज्याङ भएर तल जान्छौँ। एकछिन विश्राम गर्दै हाम्रो ह्याप्पी टी ब्रेक। फुटुङ साङ्ला भएर यहाँबाट आएको। यहाँ आइसकेपछि दुईवटा बाटो छुट्ने रहेछ।
यहाँबाट यो माथि गयो भने चाहिँ झन्डा पार्क। अब हामी चाहिँ यो यहाँबाट तल जाने, यहाँबाट तल गइसकेपछि त्यो झोर उता तोखाबाट आउने बाटो नै मिट हुन्छ होला। अनि यहाँबाट अझै हाम्रो यात्रा अगाडि बढ्छ लौके झरनातिर। यहाँ हाम्रो छोटो विश्राम। यताबाट गयो भने चाहिँ माथि झन्डा पार्क, र हामी यताबाट डाउन हुँदै यता झोरको हाइवे निस्किन्छ यहाँबाट, यता गुर्जे भन्ज्याङ जाने हाइवे। ल हामी डाउन भएर जाँदै तल। अहिले ठिक 8 बज्यो बिहानको। ल हामी अहिले फुटुङ भएर साङ्ला, साङ्ला भएर अगाडि आउँदै गर्दा यो झोरबाट माथि आउने हाइवे निस्क्यो। यो चाहिँ यता झोर तोखाबाट आउने बाटो। अब हामी यहाँबाट चाहिँ अझ सिधै माथि गुर्जे भन्ज्याङतिर अगाडि बढ्दै र यहाँबाट त्रिशुली, दुप्तेश्वर महादेव यता सबै ठाउँमा गइन्छ यो ठाउँबाट। र यहाँबाट दुप्तेश्वर महादेव चाहिँ 52 किलोमिटर बाँकी छ, 52 किलोमिटर। ल अझै अगाडि बढ्दै अब यहाँबाट गुर्जे भन्ज्याङसम्म चाहिँ ठाडै उकालो छ, अझै उकालो चढ्दै अझै चढ्दै चढ्दै अप हुँदै अहिले बिहानको ठिक 8:30 बज्यो। हामी गुर्जे भन्ज्याङ आइपुग्यौँ। ल माथि अब यहाँबाट पुरै डाउन सुरु हुन्छ। यहाँ त हुस्सु पनि लाग्छ। ल केही तलको बाटो केही नदेखिने। यहाँ अब एकछिन आराम गर्दै अब यहाँबाट पुरै डाउनै डाउन, तल 80% जति त डाउनै जानुपर्छ, सहरैसम्म पुग्नु पर्दैन। ल जाउँ जाउँ तल जाँदै। ल अब ल डाउन हुँदै गुर्जे भन्ज्याङबाट तल मेबी वे म भयो। ल हामी चाहिँ अहिले गुर्जे भन्ज्याङबाट तल डाउन छरेतिर लौके झर्ना राइड आज। ल साथीहरू सब आउँदैछ तल, बाइक पनि टनाटन, गाडी पनि टनाटन। ल ल ल ल तल झर्दै अलि हुस्सु ल्याएर पनि बाटो केही नदेख्ने भएको छ यहाँ। घमारो घमारो बाटो, बाटो चाहिँ पुरै ढलान गरेको रहेछ। यहाँसम्म त बाटो राम्रै रहेछ, ढलान गरेको बाटो। ल यो गुर्जे होम लेखेको यहाँबाट राइट गयो भने चाहिँ गुर्जे झर्ना। अब अझै हामी त्यो पनि नागेर तल अगाडि जाँदै उताबाट गयो भने चाहिँ गुर्जे झर्ना जाने बाटो, त्यहाँबाट झन्डै 5 किलोमिटर जति डाउन जानुपर्छ। अझै हामी तल ल गुरुङ गाउँ आइपुग्यौँ हामी। अझ तल जाँदै यहाँको सेकुवा खुब मिठो छ भन्थ्यो सुकुटी, एकपटक खानु पर्ला। यहाँको गुरुङ गाउँको सुकुटी एकदम मिठो छ भन्थ्यो। अगाडि बढ्दै अझै बाइक राइडर्सहरू पनि मजाले आउने रहेछ। ल साइकल राइड, बाइक राइड। ल ल ल यहाँदेखि अझै छरे पुग्न चाहिँ 13 किलोमिटर बाँकी रहेछ। ल हामी अझै तल डाउन झर्दै कहाँ यता जाने? अब कहाँ जाने? ए को सत्येन्द्र न्ह्यःने हो, अगाडि हो? खः न्ह्यःने खः, ल्यूने मरु, अगाडि हो।
भन्ज्याङ आइपुग्यौँ ल हामी, सात घुम्ती थाना भन्ज्याङ आइपुग्यौँ। अझ तल जाँदै ल हामी थाना भन्ज्याङबाट तल जाँदै। काफल डाँडा आइपुग्यौँ। काफल डाँडाबाट अगाडि जाँदै नुवाकोट। यो चोकमा अब यहाँबाट माथि रहेछ लौके झर्ना। अब यहाँबाट यता तल गयो भने चाहिँ त्रिशुली, नुवाकोट, उता छरे। ल हामी तल घुर्दै भन्ज्याङबाट डाउन हुँदै तल आइपुग्यौँ। अब हामी यहाँ यो चोकमा आइपुग्यौँ। अब यहाँबाट माथि जाने रहेछ छरे झर्ना, लौके झर्ना। अब यहाँ 3 किलोमिटर माथि जानुपर्ने रहेछ यहाँबाट। ल हामी यहाँ आइपुग्यौँ। ल ज्योज्लोपा पञ्च जिल्ला बनिया जुल कि ओना हो कि ढाबी ल्यायो ए। ल हामी यहाँ आइपुग्यौँ। ल कस्तो गर्मी भयो यार, यहाँ पुग्दा त हप्पै जुल्का होला। के हो त्यहाँ अस्ति त्यो हुसु परेको ठाउँमा त चिसो चिसो भइसकेको थियो। हाम्रो यहाँ अर्को साइक्लिङ ग्रुप चाहिँ भक्तपुरबाट आउनु भएको रहेछ। यहाँ साइकल पङ्चर भएर साइकल बनाउँदै ल। ल हामी हाइवेबाट अब लेफ्ट टर्न लिएर माथि ठाडो कालो चढ्दै 3 किलोमिटर चढ्नु छ अझै छरे झर्ना, लौके झर्ना पुग्न। राइडर्सहरू ठाडो कालो, जय साइकल जय लौके झर्ना। ल आज हामी 6-7 जना दाजुभाइ लौके झर्नाको यात्रा सँगै यात्रा गरौँ आज हाम्रो लौके झर्नासम्म। ए मसुद्धा त 8 जना रहेछ, मैले आफैले गर्न बिर्सिरहेँ। ल
काउन्ट गर्न बिर्सियो दाइले।
ल अहिले ठिक बिहानको 9 बजेर 20 मिनट गयो। हामी माथि चढ्दै घुर्दै भन्ज्याङबाट झन्डै 13 किलोमिटर जति हामी डाउन झऱ्यौँ। फेरि अलिकता डाउन आएछ, अलिकता down up down up down रहेछ यहाँको बाटो चाहिँ। ल गैरी गाउँ छरे झर्ना 1.8 किलोमिटर बाँकी अझै। ल हामी लौके झर्ना पुग्न पुग्न लागेको अवस्था। ल यहाँ आइपुग्यौँ। ओहो त्यहाँबाट त पसिना पसिना भयो। ल अब एकछिन अब यहाँबाट साइकल पार्क गरेर हिँडेर जाने। अहिले ठ्याक्कै 9 बजेर 53 मिनट गयो। ल अहिले ठिक 10 बज्यो। हामी 6 बजे घरबाट हिँडेको।
झर्ना छिन्का।
ल यहाँ झर्ना पुग्न पुग्न लाग्यो। हामी एकछिन यहाँ हिँडेर तल जाँदै ठिक 10 बज्यो। अब यहाँबाट हामी 1 घन्टा 1.5 घन्टा खेले पनि 12 बजेतिर निस्किनु पर्ला। 4 बजेसम्म त घर पुगिन्छ होला। हिँडेर तल जाँदै हामी साइकल बोकेर तल आउन त थाकिने रहेछ। कति तल हिँड्नुपर्ने रहेछ।
ल हामी अझ जाँदै हो, पानी छोडेको छैन रे त्यहाँ, त्यही भएर अझ पानी पनि पातलो रहेछ झर्नाको। त्यहाँ त्यो किसानहरूलाई खेती गर्नलाई पानी रोकिरहेको हुन्छ अरे माथि, त्यही भएर पानी चाहिँ पातलो रहेछ लौके झर्ना। ल लौके झर्ना आइपुग्यो, तर पानी चाहिँ अलिक कम रहेछ झर्नामा। र यहाँ चाहिँ के हो, एक्सर्साइज हो कि च्यालेन्ज हो कि के हो यो? मेन झर्ना कुन यो कि त्यो? ए यहाँ चाहिँ स्विमिङ खेल्ने ठाउँ छैन रहेछ है। ल पानी पनि कमै रहेछ, उता त झनै पातलो रहेछ पानी त। छोड्छ कि छोड्दैन अब? को बाटो भएर माथि हिँडेर माथि जाँदै त्यो अर्को झर्नातिर। भिडियो कहिले दुन दाइ? ल हाम्रो पुर्के दाइ, दाजु दाइ, ल हामी माथि जाँदै अझ। थन मानेको थन। लाट वाटर ल्यान घ्वार्र उयो खला। नत्र यहाँबाट पनि पानी आउने होला। पानी चाहिँ अहिले कम भएको भएर छैन। नेलाटका ठुलो का लटवट हर्ष अपुगो ला लटवट हर्ष। झर्नाको हालको स्थिति नै यस्तो छ। आज मिति 2083 साल असार 13 गते। ल लौके झर्नामा पानी चाहिँ एकदम कम धुर भयो। अहिले आएको टाइममा पानी चाहिँ माथिबाट छोडेको छैन रहेछ, माथि छेकिरहेको रहेछ। त्यही भएर ल पानीको तालको होला हामी अहिले आएको लौके। ल यहाँ कौँ त पलमान आयो है। जय हो लौके झर्ना। तर पानी अलिक कम भयो क्या। आपा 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 पालो पालो
लौके झर्ना,
लौके टावर है, लौके टावर, लौके टावर, लौके टावर। हाम्रो यहाँ पोजिसनमा फोटो खिच्दै ल हाम्रो होइन बनाइदिउने त भागा भाग होला है फेरि। यहाँसम्म ल्याइदिनु भएकोमा लौके झर्ना।
धन्यवाद।
हाम्रो भाइहरू चाहिँ कहाँबाट नि? भाइहरू चाहिँ कहाँदेखि? कहाँदेखि? कपन। ल हामी।
ललितपुरबाट हामी, ललितपुर। भरत महाराज ढाइप बिउ इच्छा पुरा मजुल का। आः सिस्नेरी वनेमानि का उखुन्हु ढाइप बीत। ल, फेरि माया म त, फेरि एकपटक चार पुगेन। भरत महाराज।
मिठे
जुइके जु तुमरो।
प्रिडेटर
फिल्मय् भिलेन थें च्वं ला त। ल, आज लौके झरनाले चाहिँ बेइमान गर्यो हामीलाई। पानी पनि कम, मान्छे घुम्न आएकोहरू पनि कम, त्यही भएर पानी नछोडे हो कि। तुसि तासि नेउ ठाल हो। पानी जम्मै सिँचाइको लागि रोकेको छ अरे, एउटा सिँचाइ गर्नको लागि। त्यही भएर यहाँ पानी चाहिँ एकदम कम छ। 1 घन्टा कुर्ने र पक्का हो यार, 12 बजे छोड्छ हो दिदी? 12 बजे पक्का हो पानी छोड्छ? चल्दैछ। यम्मी काँक्रो। फेरि त्यहाँ पनि खेलिरहेको रहेछ पानीमा। त्यहाँबाट नुहाउने अब पुग्यो। यता। अहिले ठिक 11:30 बज्यो। हाम्रो लौके झरना पनि राइड सक्यो, अब फर्कन लागेको।
11:30 भइसक्यो।
अब हामी अलि माथि गएर त्यहाँ खाना खाएर फर्कन्छौँ। र तर आज पानी चाहिँ एकदम कम भयो। माथि त्यो सिँचाइ गर्नलाई माथि पानी रोकिरहेको रहेछ। त्यही भएर अहिले पानी पनि छोडेको छैन। तर पानी चाहिँ कम भएर चाहिँ अलिकति बोर भयो। ल, हाम्रो राइड पनि सक्यो। ल, हामी अब निस्किन लागेको। काजी। तपाईँले झ्याला चाहिँ नदिने है, त्यो यहाँ ल्याएको झ्याला। झ्याला चाहिँ पाइँदैन है।
ट्रेनिङ हो यो।
डरै लाग्यो नि यार।
पास ल।
डरै लाग्यो नि यार।
पास, पास। पास। खै त तपाईँहरू त्यहाँबाट नआइकन।
के बोल्नु?
लौके झरना गैरी गाउँको दृश्यहरू यिनीहरू सबै, तलको डाँडा काँडा। र हामी लौके झरनाको यात्रा गरेर पनि सकेर फर्कँदै अहिले ठिक 12 बज्नु लाग्यो, 11:45 बज्यो। हामी फर्कँदै गर्ने खोइ। त्यो म लिउँ कि मेरो हो त्यो? ल ल ल ल, टेस्ट गरौँ ल खोइ।
यता यता यता।
ल सबै यहाँ आउनु ल।
ल है।
ल चेस ल हाम्रो मोही।
खै क्यामेरा खै त?
ल चेस ल।
चेस है। मोही मोही।
हामी छ्याङ खानु भएन नि यस्तो राइड आएर। ल यहाँ हाम्रो ताजा ताजा मोही खाँदै।
मोही खाएको आज, मोही मोही है। चेस दाइ।
त्यो डाँडा चाहिँ कपिलास मन्दिरको डाँडा, माथि त्यहाँ यो कपिलास मन्दिर, महादेव मन्दिर जाने डाँडा हो त्यो अगाडिको। ठिक 2 बजेर 22 मिनट भयो। हामी लौके झरनाबाट माथि आएर खाना खाएर फर्कँदै आजको राइड पनि कम्प्लिट। अझबाट यहाँबाट 3 किलोमिटर तल गइसकेपछि अझ माथि गुर्जे भन्ज्याङसम्म 13 किलोमिटर चढ्नु छ। यहाँ भात खाएको ठाउँमा चाहिँ 1.5 घन्टा जति नै लाग्यो। ल आजको राइड पनि फिनिस कम्प्लिट। ल अब यहाँबाट पनि फर्कँदै डाउन ल। हामी खाना खाँदै ल लौके झरना गरेर डाउन गरेर हामी हाइवे नै आइपुग्यौँ। अब यहाँबाट गुर्जे भन्ज्याङ पुग्न ठ्याक्कै 13-14 किलोमिटर चढ्नु छ ल। अब यहाँबाट टोटल्ली अपै अप। ल हामी बिस्तारै माथि जाँदै अब